नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय संविधानको मुख्य शिल्पकार डाक्टर भीमराव अम्बेडकरको 136औं जयन्तीको अवसरमा सम्पूर्ण राष्ट्रले आज उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज गुजरातको गान्धीनगरको लोक भवनमा डाक्टर बीआर अम्बेडकर जयन्तीको उपलक्ष्यमा आयोजित सामाजिक समरसता महोत्सवमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तराखण्डको देहरादूनमा दिल्ली देहरादून आर्थिक कोरिडोरको उद्घाटन गर्नुहुनेछ। उहाँले यस कोरिडोरको एलिभेटेड वन्यजीव कोरिडोरको पनि जायजा लिनुहुनेछ। अमेरिकाको नौसेनाले इरानको बन्दरगाहहरूको पूर्ण समुद्री नाकाबन्दी शुरू गरेको छ। अनि आईपीएल क्रिकेटमा हिजो हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 57 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। भारतीय संविधानको मुख्य शिल्पकार डाक्टर भीमराव अम्बेडकरको 136औं जयन्तीको अवसरमा सम्पूर्ण राष्ट्रले आज उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। यस अवसरमा देशभरि विविध कार्यक्रमहरूको आयोजना गरिँदैछ। आज बिहान नयाँ दिल्लीको संसद भवन परिसरमा डाक्टर भीमराव अम्बेडकरलाई श्रद्धाञ्जली अर्पण गर्न कार्यक्रम आयोजित गरिएको छ। थप विवरण हाम्रो संवाददाताबाट।
14 अप्रैल 1891 को मध्य प्रदेश में जन्मे डॉक्टर भीमराव रामजी अंबेडकर ने अपना पूरा जीवन सामाजिक भेदभाव के खिलाफ लड़ाई में समर्पित कर दिया। उन्होंने महिलाओं, मजदूरों और वंचित वर्गों के अधिकारों के लिए लगातार काम किया। उनकी सोच और प्रयासों ने एक न्यायपूर्ण और समावेशी समाज की नींव रखी, जो भारत के संविधान में साफ दिखाई देती है। साथ ही संविधान के निर्माण में भी उनकी अहम भूमिका रही है। डॉक्टर अंबेडकर का योगदान आर्थिक नीतियों, बुनियादी ढांचे और संवैधानिक कानून सहित कई क्षेत्रों में रहा है। इसी वजह से उन्हें एक महान राष्ट्र निर्माता के रूप में भी जाना जाता है, जो एक न्याय संगत और समान भारत बनाने के लिए समर्पित थे। उन्हें उनके योगदान के लिए वर्ष 1990 में मरणोपरांत भारत रत्न से सम्मानित किया गया। आज का दिन उनके महान कार्यों, खासकर सामाजिक न्याय, समानता और भारतीय संविधान के निर्माण में उनके योगदान को याद करने के लिए महत्वपूर्ण माना जाता है। आनंद कुमार के साथ सौम्या शरण, आकाशवाणी समाचार, दिल्ली।
राष्ट्रपति द्रौपदी मुर्मुले आज गुजरातको गान्धीनगरको लोक भवनमा डाक्टर बीआर अम्बेडकर जयन्तीको उपलक्ष्यमा आयोजित सामाजिक समरसता महोत्सवमा भाग लिनुहुनेछ। कार्यक्रममा गुजरातका राज्यपाल आचार्य देवव्रत अनि मुख्यमन्त्री भूपेन्द्र पटेल पनि उपस्थित रहनुहुनेछ। त्यसपछि राष्ट्रपति द्रौपदी मुर्मुले गान्धीनगर स्थित राष्ट्रिय रक्षा विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा सामेल हुनुहुनेछ। समारोहमा लगभग 593 छात्राहरूलाई डिग्री प्रदान गरिनेछ। राष्ट्रपति गुजरातको 2 दिने भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तराखण्डको देहरादूनमा दिल्ली देहरादून आर्थिक कोरिडोरको उद्घाटन गर्नुहुनेछ। उहाँले यस कोरिडोरको एलिभेटेड वन्यजीव कोरिडोरको पनि जायजा लिनुहुनेछ। त्यसपछि श्री मोदीले देहरादून नजिक जय मा दाता काली मन्दिरको दर्शन पनि गर्नुहुनेछ। 2213 किलोमिटर लामो 6 लेनको दिल्ली देहरादून आर्थिक कोरिडोर 12,000 करोड़ रूपियाँको लागतमा निर्माण गरिएको हो। यो कोरिडोरले दिल्ली र देहरादून बीचको यात्राको समय हालको 6 घण्टाबाट घटेर 2.5 घण्टा हुनेछ। कोरिडोरमा 10 इन्टरचेन्ज, 3 रेलवे ओभरब्रिज, 4 मुख्य पुल र 12 सुविधा केन्द्र छन्। यो कोरिडोर अत्याधुनिक ट्राफिक व्यवस्थापन प्रणालीले सुसज्जित छ र यसले यात्रीहरूलाई सुरक्षित र प्रभावकारी यात्रा अनुभव प्रदान गर्नेछ। यस क्षेत्रको पर्यावरणीय संवेदनशीलता, समृद्ध जैविक विविधता र वन्यजन्तुलाई ध्यानमा राख्दै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले कोरिडोरको डिजाइन गरिएको छ। वन्यजन्तुको निर्बाध आवागमन सुनिश्चित गर्न परियोजनालाई वन्यजन्तु संरक्षणका लागि धेरै विशेष उपायहरू चालेको छ। यसमा 12 किलोमिटर लामो वाइल्ड लाइफ एलिभेटेड कोरिडोर पनि समावेश छ। कोरिडोरमा 8 जनावरको बाटो, 200 मिटर लामो हात्ती भूमिगत मार्ग र दाँतकाली मन्दिर नजिकै 370 मिटर लामो सुरंग निर्माण हुनेछ। आर्थिक कोरिडोरले प्रमुख पर्यटन र आर्थिक केन्द्रहरूबीच सम्पर्क बढाएर यस क्षेत्रमा व्यापारका नयाँ मार्गहरू खोलेर क्षेत्रीय आर्थिक विकासलाई सुदृढ पार्न महत्वपूर्ण भूमिका खेल्नेछ।
राष्ट्रिय जनता दलका वरिष्ठ नेता लालू प्रसाद यादवलाई सर्वोच्च न्यायालयले ठूलो झट्का दिएको छ। न्यायालयले तथाकथित जमिनको साटो नोकरी मामिलामा उनी विरूद्ध सीबीआईको एफआईआर पनि आरोप पत्र रद्द गर्न अस्वीकार गरेको छ। तथापि न्यायमूर्ति एमएम सुन्दरेश अनि न्यायमूर्ति एन कोटेश्वर सिंहको पीठले 77 वर्षीय लालू प्रसादलाई निम्न अदालतमा उनलाई व्यक्तिगत रूपले उपस्थित हुने छूट दिएको छ। सुनवाई अवधि सीबीआईले वकालत गर्दै यस मामिलामा पूर्वानुमतिको जरूरत छैन, जबकि बचाउ पक्षले भनेको छ जाँचको स्वीकृति प्राप्त नभएपछि पूरा कार्यवाही अवैध हुँदछ। यसअघि दिल्ली उच्च न्यायालयको आरोप पत्र अनि एफआईआर रद्द गर्न श्री लालू यादवको याचिका खारेज गरेको थियो अनि भनेको थियो कि वर्ष 2018मा लागू भएको धारा 17A 2004 देखि 2009 बीच गरिएको अपराधहरूमा लागू हुँदैन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKharsang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रह समाचार। रक्षा अनुसन्धान अनि विकास संगठन डीआरडीओले 15 देखि 18 अप्रेलसम्म बिहारको मोतिहारी स्थित महात्मा गान्धी प्रेक्षागृहमा एक प्रदर्शनीको आयोजना गर्नेछ, जसमा डीआरडीओको अत्याधुनिक तकनिक अनि उन्नत प्रणालीलाई प्रदर्शन गरिनेछ। रक्षा मन्त्रालयले बताए अनुसार डीआरडीओ सतहदेखि वायुमा भेट्ने missile Akash, Brahmo, Prithvi, Kaveri, engine cooperated prototype model, ballistic helmet अनि अन्य रक्षा उत्पादहरूको विस्तृत मोडल अनि उत्पादहरूको प्रदर्शन गरिनेछ। अमेरिकाको नौसेनाले इरानको बन्दरगाहहरूको पूर्ण समुद्री नाकाबन्दी शुरू गरेको छ। सप्ताहान्तमा पाकिस्तानमा भएको शान्तिवार्ता विफलपछि पश्चिम एसियामा तनाव अझ बढेको छ। यो नाकाबन्दी दुबई समयअनुसार बेलुकी 6 बजेदेखि प्रभावी भएको हो। अमेरिकी केन्द्रीय कमानले भनेको छ यो प्रतिबन्ध फारसको खाडी अनि ओमानको खाडीमा इरानी तटीय क्षेत्रहरूमा आउने जाने जहाजहरूमा लागू हुनेछ। अधिकारीहरूले यो पनि बताएको छ गैर इरानी गन्तव्यहरूतर्फ जाने जहाज अझै पनि होर्मुज जलडमरू मध्यबाट जान सक्नेछ, तथापि उनीहरूले सैन्य उपस्थिति अनि संचार जाँचको सामना गर्न पर्नेछ। यसको साथै अमेरिकी सेनाले चेतावनी पनि दिएको छ बिना अनुमति इरानी बन्दरगाहहरूमा प्रवेश गर्ने या त्यहाँबाट निस्कने कुनै पनि जहाजलाई रोकिनेछ, उनीहरूको मार्ग परिवर्तन गरिनेछ अथवा उनीहरूलाई कब्जा गरिनेछ। तथापि इरानी बन्दरगाहहरूमा हाल तटस्थ जहाजहरूलाई निस्कने सीमित समयको छुट दिइएको छ। भारतमा इरानका राजदूत डाक्टर मोहम्मद फतालीले इरान संकटकालमा विश्वसनीय अनि भरोसा लायक सहयोगी भएकोमा भारत सरकार अनि जनताप्रति आभार व्यक्त गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा पत्रकारहरूसित बात गर्दै डाक्टर फतालीले यस कठिन समयमा सबै आवश्यक वस्तुहरू उपलब्ध गराएकोमा भारत सरकारलाई आभार प्रकट गर्नुभयो। इरानका राजदूतले भन्नुभयो भारत अनि इरानको हित समान छ अनि आउने दिनहरूमा दुई देशबीच असल सम्बन्ध बनिरहनेछ। कृषि अनि किसान कल्याण मन्त्रालयले भनेको छ ग्रीष्म फसलहरूको क्षेत्रफलमा 64 लाख हेक्टर भन्दा अधिकको वृद्धि दर्ता गरिएको छ। मन्त्रालयले भनेको छ पछिल्लो वर्ष यसै अवधिको तुलनामा ग्रीष्म फसलको क्षेत्रफलमा 77,000 हेक्टरको उल्लेखनीय वृद्धि भएको छ। मन्त्रालयले बताएको छ 30 लाख हेक्टर भन्दा अधिक क्षेत्रमा धानको रोपाई गरियो, जबकि 11 लाख हेक्टर भन्दा अधिक क्षेत्रमा दलहनको खेती भएको छ। सरकारले देशको स्टार्टअप इकोसिस्टममा पूंजी प्रवाहलाई बढ़ावा दिनका लागि 10,000 करोड़ रूपियाँको कोषको साथ दोस्रो चरणको startup India fund of funds अधिसूचित गरेको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले भन्यो यस योजना अन्तर्गत निवेश वैकल्पिक निवेश कोषमा केन्द्रित हुनेछ। यो डीप टेकले स्टार्टअप अनि प्रारम्भिक विकास चरण सहित प्राथमिकता भएको क्षेत्रहरूको समर्थन गर्नेछ। देशमा खुद्रा मुद्रास्फीति पछिल्लो महिना बढेर 3.4% भएको छ। यो जो यस वर्ष फरवरीको मुद्रास्फीति भन्दा 3.21% भन्दा अधिक हो। आईपीएल क्रिकेटमा हिजो हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 57 रनले पराजित गरेको छ। सनराइजर्स हैदराबादले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 216 रन बनाएको थियो। कप्तान ईशान किशनले विस्फोटक 91 रनको पारी खेले। जवाबमा राजस्थान रोयल्सको शुरूआत खुबै खराब रह्यो अनि टीमले शुरूआती ओभरमा नै 9 रनमा 5 विकेट गुमाए। त्यसपछि डोनोवन फेरेराले 69 अनि रविन्द्र जडेजाले 45 रन बनाएर पारी सम्हाल्ने कोसिस गरे, तर टीम 19 ओभरमा 159 रनमा अल आउट हुन पुग्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
भारतीय संविधानका मुख्य शिल्पकार डाक्टर भीमराव अम्बेडकरको 136औं जयन्तीको अवसरमा सम्पूर्ण राष्ट्रले आज उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज गुजरातको गान्धीनगरको लोक भवनमा डाक्टर बीआर अम्बेडकर जयन्तीको उपलक्ष्यमा आयोजित सामाजिक समरसतामा भाग लिनुहुनेछ। अमेरिकाको नौसेनाले इरानको बन्दरगाहहरूको पूर्ण समुद्री नाकाबन्दी शुरू गरेको छ। अनि आईपीएल क्रिकेटमा हिजो हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 57 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।